वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा।
नमस्कार साथीहरू, प्रस्तुत भएको छु म ज्योतिषाचार्य डाक्टर मधु रेग्मी कृष्ण। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको ज्योतिष टिप्स अन्तर्गत आज म आइतबारको दिनमा गर्ने विशेष उपायहरू लिएर आएको छु। यदि तपाईँको जन्म कुण्डलीमा पनि यस्ता दोषहरू छन् भने तपाईँको आजको दिनमा उपायहरू गरेर त्यो दोषहरूलाई न्यून गर्न सक्नुहुनेछ र तपाईँले प्रत्येक आइतबारको दिनमा चाहिँ यो उपायहरू गर्न सक्नुहुनेछ। आइतबारको दिनमा भगवान श्री सूर्यनारायणको विधिवत पूजा गर्दाखेरि चाहिँ जन्मकुण्डलीमा तपाईँको सूर्य ग्रह कमजोर रहेको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई विशेष लाभ प्राप्त हुनेछ। त्यसैगरी आइतबारको दिनमा बिहान उठेर प्रातःको जुन अर्घ्य हुन्छ त्यो तपाईँले सूर्यनारायणलाई दिन सक्नुहुनेछ र आदित्य हृदय स्तोत्रको पाठ गर्दाखेरि चाहिँ विशेष गरेर आत्मविश्वास बढ्ने गर्दछ। तपाईँको सूर्यको पक्ष चाहिँ मजबुत रहनेछ र सूर्य ग्रह जन्य चाहिँ दोषहरू शान्त हुनेछन्। आइतबारको दिनमा रामायणको बालकाण्डको चाहिँ पाठ गर्दाखेरि चाहिँ सूर्यग्रह जन्य दोषहरू शान्त हुने गर्दछन्। त्यसैगरी आइतबारको दिनमा भगवान श्री राम दरबारको जुन फोटो हुन्छ त्यसको विधिवत पूजा गर्दाखेरि श्री सूर्यको विशेष कृपा प्राप्त हुनेछ, किनकि भगवान रामचन्द्रजी सूर्यवंशका हुनुहुन्थ्यो, त्यो कारणले पनि तपाईँलाई विशेष गरेर प्रभावित पर्नेछ। यदि तपाईँको जन्म कुण्डलीमा सूर्य नीच ग्रहको अर्थात् तपाईँको जन्म कार्तिक महिनामा भएको छ भने आइतबारको दिनमा चाहिँ कुनै गरिब व्यक्तिलाई चाहिँ गहुँ दान गर्नुभयो भने तपाईँको लागि विशेष फाइदा हुनेछ। साथै यथाशक्ति दक्षिणा पनि दिन सक्नुहुनेछ। दान गर्दाखेरि विशेष गरेर श्रद्धापूर्वक र योग्य व्यक्तिलाई दान गर्नुहोला। विशेष गरेर आइतबारको दिनमा भगवान श्री रामचन्द्रको विधिवत पूजा गरेर रामरक्षा स्तोत्रको पाठ गर्दा पनि समस्त सूर्यजन्य दोषहरू शान्त हुन्छन् र कार्यमा आएका विघ्न बाधाहरू टाढिन्छन्। सरकारी क्षेत्रमा विशेष गरेर लाभ प्राप्त हुनेछ। जागिरको क्षेत्रमा, सरकारी जागिरको क्षेत्रमा पनि तपाईँलाई सूर्य ग्रहलाई चाहिँ मजबुत बनाउनु पर्ने गर्दछ। सूर्यदेवको विशेष कृपा हुनु पर्दछ। त्यही भएर यो समयमा पनि तपाईँले सूर्यदेवलाई चाहिँ सूर्य मन्दिर गएर अथवा सूर्य मन्दिरलाई विशेष अर्घ्य र पुष्प चढाएर तपाईँले पाठहरू गर्न सक्नुहुनेछ। त्यसै गरी आइतबारको दिनमा चाहिँ विशेष गरेर रातो गाईलाई चाहिँ अथवा अन्य गाईलाई चाहिँ तपाईँले अन्न, गहुँ इत्यादि भिजाएर चाहिँ खुवाउन सक्नुहुनेछ। त्यसको माध्यमबाट पनि तपाईँलाई सूर्यजन्य दोषहरू शान्त हुनेछन्। त्यसै गरी आइतबारको दिनमा शिवलिङ्गमा रातो रक्तचन्दनले चाहिँ अभिषेक गरेपछि रक्तचन्दनको लेप लगाएर शिवको जुन कवचहरू छन् अथवा शिवको स्तोत्रहरू छन् त्यो पाठ गर्दाखेरि पनि तपाईँलाई विशेष गरेर लाभ प्राप्त हुनेछ। आर्थिक जन्य दोषहरू चाहिँ शान्त हुन्छन्। त्यसै गरी तपाईँको धनलाभको लागि 7वटा गुलाबलाई चाहिँ भगवान सूर्यलाई अर्पित गर्नुहोस् र तपाईँले रातो कपडा पनि राख्न सक्नुहुनेछ। त्यो कारणले पनि तपाईँको सूर्यजन्य दोषहरू शान्त हुनेछन् र तपाईँलाई विशेष गरेर फाइदा रहनेछ। तपाईँले विशेष गरेर आजको दिनमा आदित्य हृदय स्तोत्र पाठ गर्न सक्नुहुनेछ। त्यसको माध्यमबाट तपाईँलाई विशेष फाइदा रहनेछ र सूर्यजन्य दोषहरू शान्त हुनेछन्। त्यसै गरी तपाईँले सूर्यको दैनिक रूपमा चाहिँ अथवा आइतबारको दिनमा ओम घृणी सूर्याय नमः मन्त्र जप गर्न सक्नुहुनेछ। मन्त्र जप गर्दाखेरि पूर्वतिर फर्केर मन्त्र जप गर्नुभयो भने तपाईँको लागि विशेष फाइदा रहनेछ। मन्त्र जप तपाईँले 7000 अर्थात् 70 माला चाहिँ गर्नुपर्दछ।
र सूर्यको लागि तपाईले दान गर्न अन्य सामानहरू दान गर्न चाहनुभएको छ भने मणिमाणिक्य, सुन, तामा, गहुँ, भेली, मसुरोको दाल, घिउ, रातो वस्त्र, कमलको फुल, रक्तचन्दन, बाछो सहितको गाई र केसरी तपाईले दान गर्न सक्नुहुनेछ। त्यसैगरी सूर्यको दशा शान्तिको लागि तपाईले उत्तम रत्न लगाउन चाहनुभएको छ भने माणिक्य रत्न 3 वा 5 रत्तीको सुन वा तामाको अङ्गुठीमा लगाउन सक्नुहुनेछ। आइतबारको दिनमा र तिष्य नक्षत्रको योगमा साइली औलामा लगाउनुहोला। तान्त्रिक मन्त्र रहन्छ सूर्य नारायणको जपको लागि ओम घृणी सूर्याय नमः अथवा तपाईले भास्कराय नमः मन्त्र जप पनि गर्न सक्नुहुनेछ। बीज मन्त्र रहन्छ ओम ह्रीं रौं सूर्याय नमः। शिव पूजा पनि तपाईले साथमा गर्न सक्नुहुनेछ तथा वैदिक मन्त्र ओम आकृष्णेन रजसा वर्तमानो निवेशयन्न व्रतम मत्यञ्च हिरण्येन सविता रतेन देवो जाति भुवन निपश्यन्न इत्यादि मन्त्रद्वारा पनि तपाईले श्री सूर्यनारायणको आराधना गर्न सक्नुहुनेछ। र जपाकुसुम सङ्काशम काश्यपेयम महाद्युतिम तमो हरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम इत्यादि श्लोकद्वारा पनि तपाईले श्री सूर्यनारायणको स्तुति गर्न सक्नुहुनेछ र श्री सूर्यजन्य दोषहरू जति पनि छन् तपाईको शान्त हुनेछन्। विशेष गरेर सूर्य खराब भएका व्यक्तिहरूको लागि सरकारी क्षेत्रमा घरिघरि समस्या आउने गर्दछ। बुवासँग चाहिँ घरको व्यक्तिसँग बुवासँग कुराहरू नमिल्ने गर्दछ अथवा केही न केही प्रकारले आफूलाई कष्ट हुनेछ बुवा सम्बन्धित कुरामा र आफूलाई चाहिँ आत्मविश्वासको कमी रहनेछ सूर्य आत्माको कारक भएका कारणले इत्यादि लक्षणहरू पनि तपाईको शरीरमा अथवा तपाईको जीवनमा देखिएका छन् भने तपाईले यो उपाय गरेर त्यो दोषहरूलाई चाहिँ केही न्यून गर्न सक्नुहुनेछ र आफ्नो जीवनमा चाहिँ केही रूपमा चाहिँ परिवर्तन ल्याउन सक्नुहुनेछ। पूर्ण रूपमा चाहिँ तपाईको परिवर्तन कुनै पनि हालतमा हुँदैन, पूर्ण रूपमा भाग्यलाई परिवर्तन गर्न सकिन्न, तर केही रूपमा चाहिँ त्यसमा सुधार ल्याउन सकिन्छ। त्यो कुराहरू तपाईले आफै पनि प्रयोगमा ल्याएर हेर्न सक्नुहुनेछ। अन्य जानकारी तथा चिना हेराउनको लागि तपाईले फेसबुक पेज www.facebook.com/astrologermr को माध्यमबाट सम्पर्क गर्न सक्नुहुनेछ। साथै कमेन्ट बक्समा पनि तपाईले कमेन्ट गरेर केही कुरा सोध्न सक्नुहुनेछ। अहिलेको लागि म बिदा चाहन्छु। हजुरको दिन मङ्गलमय रहोस्। नमस्कार।